स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा। हामीहरूले आज न्युमेरिकलहरू हेर्नेछौँ। जस्तै हामीहरूसँग एउटा न्युमेरिकल छ। न्युमेरिकल के छ भने KCl3 KClO3 gives KCl plus 3/2 O2 भन्छ। अनि हामीहरूलाई के भन्छ त? Find weight of KCl and weight of KClO3. Find weight of KCl and KClO3. अनि हामीहरूलाई गिभन छ 637 centimeter cube at STP. यो 3/2 O2 को भोल्युम गिभन छ। यसको भोल्युम छ 337 centimeter cube at STP. हामीहरूलाई केही रिलेसनहरू थाहा छ। जस्तै हामीले के पढेका छौँ त? नम्बर अफ मोल्स भनेको के हो त? Weight in gram upon molecular weight. यो कुरा हामीहरूलाई थाहा छ। यदि हामीहरूको नम्बर अफ मोल्स ग्यासको लागि हो भने के गर्ने त? यो त हामीहरूको के भयो त? ग्यास बाहेक अरूको लागि, लिक्विडको लागि, सोलिडको लागि गर्न सकौँला। तर नम्बर अफ मोल्स फर ग्यासको लागि के गर्ने त? Number of moles for gas यानि कि लिक्विडको लागि, ग्यासको लागि, फर ग्यास, ग्यासको लागि के हुने भयो त? Volume in liters हामीहरूले यसमा पनि के गर्नुपर्ने हुन्छ त? जसरी हामीहरूलाई गिभन के छ त? एसटिपीमा गिभन छ नि, हामीहरूले पनि एसटिपीमा नै गर्नुपर्ने हुन्छ। Standard temperature pressure at STP के को लागि त? ग्यासको लागि, अपन 22.4 लिटर। यो कुरा ध्यान दिनु पर्यो हामीहरूले। 22.4 लिटर गिभन भोल्युम के छ त्यो लेख्ने अनि 22.4 लिटरले डिभाइड गर्नु पर्यो। 22.4 लिटरले नै किन डिभाइड गर्ने त? किनकि हामीहरूको त्यो स्ट्यान्डर्ड हो, एट एसटिपी अलरेडी क्यालकुलेट भएको चिज हो। अब त्यसको लागि हामीहरूलाई गिभन जुन भोल्युम छ, गिभन भोल्युम कति छ त? हामीहरूको गिभन भोल्युम छ 637 centimeter cube at STP छ। तर हामीहरूलाई सेन्टिमिटर क्युब होइन, हामीहरूले चाहिँ केमा लेख्नुपर्ने हुन्छ त? मिटर क्युबमा। भनेपछि 637लाई चेन्ज गर्नु पर्यो भने के हुने भयो त? सेन्टिमिटरलाई मिटरमा चेन्ज गर्नु पर्यो भने 0.637 हुने भयो। अब यसलाई एट एसटिपी यसलाई के गर्नु पर्यो त? अब हामीहरूले यसको लागि moles of O2 is equals to के हुने भयो त मेरो? 0.637 divided by 22.4 liter. यो भनेको मेरो के भयो त? 0.028 मोल्स। यानि कि हामीहरूको यो क्वेसनमा O2 को मोल्स कति रहेछ त? O2 को मोल्स रहेछ 0.028। 3 moles of KClO3 Is equals to 2 into moles of के हुन्छ त? Moles of O2, moles of O2 is equals to moles of O atom. हामीहरूले यसमा के को मोलको गरिरहेका छौँ त? ओ एटम्सको, यानि कि अक्सिजन एटम्सको लागि गरिरहेका छौँ, मोल्स अफ ओ एटम्स। अनि मोल्स अफ यदि यस्तो हो भने हामीले के लेख्न पाउँछौँ त? हामीले लेख्न पाउँछौँ यहाँ moles of KClO3 is equals to 2 by 3 into moles of O2। Weight of KClO3 के हुने भयो त अब? KClO3 is equals to 2 by 3 into moles of O2 हामीहरूले यहाँ निकालेका छौँ, फर्स्टमै निकालेको हामीहरूले 0.028, 0.028। अनि 2 by 3 into 0.028, यो भनेको क्यालकुलेट गर्दा कति आउने भयो त हाम्रो? 2.27 gram. Moles of KCl, moles of KCl is equals to moles of KClO3। यो पनि हामीहरूले के को आधारमा लेखेको त? पोटासियमको आधारमा। मोल्स अफ के हो त यो? Moles of K atoms. Ca is burnt, यानि कि combustion in presence of oxygen के बन्ने भयो त? CaO, जसमा